मेरो अधुरो प्रेम चाहिँ हाम्रो एउटा फिचर फिल्म बन्ने भनेर, हजुर त्यो चाहिँ मेरो अधुरो प्रेम भन्ने चाहिँ मेरो जुन अडियो नोभल छ त्यसको चाहिँ फिचर फिल्म बन्ने भनेर राइट्स चाहिँ सोल्ड भइसकेको छ। अब त्यो चाहिँ फागुनबाट सुटिङमा जाने भन्ने कुरा छ। अस्ति भर्खर हाम्रो डिरेक्टरलाई पनि भेटेको थिएँ मैले उहाँलाई। त्यस पछाडि चाहिँ मेरो अधुरो प्रेमकै म्युजिकल फिल्म जस्तो सानो सर्ट ड्युरेसनको एउटा गीती चलचित्र बन्दैछ चाहिँ हाम्रो सुजन चापागाईले गाउनुहुन्छ अनि आर्टमान्डुले प्रड्युस गर्दैछ। त्यो चाहिँ सुटिङ सकिसक्यो। अब त्यसमा चाहिँ जाने नजाने मै खेलेको छु है, प्रयास हो हेरौँ। त्यो चाहिँ छिटै नै आउँछ। भोलि हामी त्यसको एडिटिङमा बस्दैछौँ भोलि बिहान। त्योभन्दा अगाडि चाहिँ अर्को हाम्रो सुयोग गुरुङले उहाँले चाहिँ एउटा डिरेक्सन गर्नुभएको छ। पहिला चाहिँ फर्की फर्की गर्नुभएको थियो अगाडि अनमोल केसी, जसिता गुरुङ उहाँहरू लगायतको टिमले। अब फेरि नयाँ मुभी छ जेरी अन टप भन्ने, त्यो जेरी अन the टपमा चाहिँ आबद्ध छु अब म। आज बिहान साइन भएको थियो। त्यसमा चाहिँ क्रिएटिभ राइटिङ हाम्रो बिटी कान्छाको स्टोरी हो त्यो, उहाँले लेख्नु भएको छ। सो मुभी चाहिँ त्यो रमाइलो छ त्यो मुभी, अलिकति लभ स्टोरी र थोरै इन्सपिरेसन अलि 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 हट्के छ त्यो मुभी। त्यसमा चाहिँ म क्रिएटिभ राइटिङ गर्दैछु। सो यसरी चाहिँ अब हुन्छ नि चलचित्र क्षेत्रमा पनि केही न केही थोरै योगदान दिन सक्छु कि भनेर आएको छु। हेर्नु कस्तो हुन्छ अब।
सुटिङ कस्तो हुँदैछ?
मेरो अधुरो प्रेमको म्युजिकल स्टोरीको चाहिँ सुटिङ सकिसक्यो। त्यो चाहिँ एकदमै गाह्रो भयो, सुटिङ गर्न एकदम गाह्रो हुँदो रहेछ। हेभी एकदम ठुल्ठुलो क्यामेराहरू होइन। अब त्यो चाहिँ पहिलो प्रयोग भन्नुभएको थियो उहाँहरूले, डिरेक्टरले चाहिँ नेपालमा चाहिँ। अनि त्यो त्यत्रो हेभी क्यामेरा अनि हेभी लेन्स अनि कन्टिन्युटी सर्ट दिनको लागि एउटा सर्ट लियो अनि फेरि त्यो कहाँ के मिल्दैन लाइटिङदेखि लिएर सबै कुरा रिटेक रिटेक, अनि फेरि त्यसलाई सार्न पऱ्यो, अब अर्को फ्रेममा राख्नु पऱ्यो। त्यो एकदमै लामो प्रोसेस, लेन्दी प्रोसेस। बिहान 6 बजेदेखि हामी सेटमा पुगेर राति 12 बजे भन्नु त एकदम छिटो हो, 12 बजे, 2 बजे, 4 बजे। अनि यसो अस्ति के भएको थियो भने यहीँ मङ्गल बजारमा हाम्रो क्लाइमेक्स सिन थियो क्या, त्यसमा चाहिँ जहाँ चाहिँ मलाई त्यो गुन्डाहरूले चाहिँ चेज गर्ने कि रियल घटनामा आधारित भएको भए त्यो रियलै घटना हो। अनि मसँग चाहिँ चुराको बट्टा हुन्छ, अनि त्यो चुराको बट्टा चाहिँ मैले जति पिटाइ खाए पनि त्यो चाहिँ त्यसलाई ड्यामेज हुनु दिन्न होइन। त्यो बेलामा चाहिँ म त चुराको बट्टा लिएर दौडिने सिन थियो कि भाग्ने सिन थियो। उनीहरूले चाहिँ लखाट्ने, उनीहरू चाहिँ फेरि एकदम गुन्डालुकै थियो कि अलिकति कोट प्यान्ट लगाएर त्यो अलिकति भिन्टेज टाइपको सिन थियो, त्यसरी लखाट्ने सिन थियो होइन। त्यो हामी धेरैचोटि लखाटा लखाटै भयो कि राति शान्त हुन्छ नि त 2 बजे, हजुर angle एङ्गलबाट।
Retake retake retake, angle angle angle.
अनि राति 2-3 बजे त अनि त्यो शान्त हुन्छ नि, त्यो त्यहाँ त धेरै त्यो दौडिँदा पनि त्यो जुत्ताको आवाजहरू आउँछ नि। अनि त्यो सुटिङ गरिरहेको थियो, अनि क्यामेरा चाहिँ पछाडि नै थियो होइन, अनि मान्छे मात्रै भयो नि त, किनभने त्यो पर्मिसन चाहिँ थियो हामीसँग। अनि प्रहरी आएर अनि त्यस पछाडि को हो हुन्छ नि, एकदमै त्यो कम्प्लेन आएछ कि कहाँ के भएको यहाँ, को हो को हो भन्ने आयो क्या। त्यही भएर बाइकमा आएको थियो क्या दुईजना प्रहरीहरू। अनि त्यस पछाडि अनि सुटिङ हो भने, ए सुटिङ हो भने कि। अनि त्यस पछाडि अनि तपाईँसँग छ भने त्यसपछि हाम्रो प्रडक्सनले चाहिँ देखाउनु भयो, त्यो पर्मिसन देखाउनु भयो।
पर्मिसन.
ए को हो त नि हिरो भन्थ्यो। मलाई त्यसलाई नचिन्ने स्थितिमा थियो क्या, ब्लड स्लड लागिरहेको थियो। अनि त्यही पनि चिन्नुहुन्थेन होला। अनि उहाँ हो भन्नुभयो। अनि ए अब त्यो मान्छे उहाँले चिन्नै भएन कि को मान्छे हिरो जस्तो देखिँदैन होइन। अनि त्यस्तो केही छैन, गर्नुहोस्, हामीले के सहयोग गर्नु पऱ्यो भने फोन गर्नु भनेर फोन नम्बर लिएर जानुभयो अनि हेल्प गर्नुभयो।
A okay okay.
त्यस्तो केही जरुरत भएन। अनि सुट गऱ्यौँ अनि राति 3 बजे कति बजेको ठ्याक्क पालो थियो नि, यस्तो पानी पर्थ्यो, फेरि राति नै पानी पऱ्यो। अनि हामी चाहिँ कामदै त्यो कृष्ण मन्दिरको यतापट्टि त्यो बसिरहेको थियौँ, अनि चिया लिएर आउने दाइले चाहिँ चिया लिएर आउनु भयो। अनि त्यो पनि लाइफ सेभर भए जस्तो भयो कि, लाइफ सेभर नै भयो। अनि कामदै कामदै बस्यो। अनि फेरि त्यो सुटिङ भोलिपल्ट हुनुपर्ने थियो, बिचरा त हाम्रो त्यो मेल लिड चाहिँ फिमेल लिड चाहिँ पानीले भिजेर बिरामी हुनुभएछ, उहाँको पार्ट गर्नै पाउनु भएन। अनि पछि फेरि लास्ट सिन चाहिँ अनि फेरि जानु मेरो फ्लाइट थियो, त्यो बेला अगाडि आएर छिटछिट गरेर गएको, दुःख पनि भयो। तर अब हेरौँ कसरी रिजल्ट आउँछ, गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ।
स्पेसली त्यो हामीले मुभी हेर्दाखेरि त कस्तो सिम्पल जो हिसाबले हेर्छौँ, तर त्यो 1-2 मिनटको सिन नै कतिवटा angle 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 angle.
कतिचोटि गर्नुपर्छ कि त्यो 30 सेकेन्ड्सको, 40 सेकेन्ड्सको पार्टहरू नै कतिचोटि गरेर त्यो it's next level thing.
लगभग 24 घन्टा लाग्छ भन्नु पनि हुन्छ एक दिनमा चाहिँ। त्यो चाहिँ सुत्नै पाउँदैन क्या, सुत्दा उठ्ने बेला भइसक्यो हुन्छ एकैछिनमा है, सुटिङमा दौड्यो भने लगभग 5 दिन 4-5 दिन त कन्टिन्यू कन्टिन्यू यस्तो आँखा नै पुरै डार्क सर्कल भएर कस्तो भइसकेको थियो मेरो।
हो,
फेरि रुने सिन थियो एक ठाउँमा, अब त्यो रुनलाई पनि होइन कसरी रुने होइन। अनि त्यस पछाडि एउटा गीत बजाउनु भने गीत बजाएर त्यो फिल गर्नु भने गीतमा जब त्यो रोल भयो त्यस पछाडि यस्तो फिल गरेर चाहिँ यस्तो रोइएछ होइन, यस्तो रोइएछ, कटै भन्नु भएन कि, रोको रोयो रोको रोयो गरेँ क्या म, कटै भन्नु भएन कि। अनि पछाडि बल्ल अनि ल ल भयो भयो भन्नुभयो, अनि त्यो डिरेक्टर कट भन्नुभयो होइन। अनि त्यसपछि त्यो फेरि मोनिटरमा आएर हेरेको अनि ओहो यस्तो रोइएछ है भनेको त गुवा गुवा के भुक्क भुक्क गरेर रोएको थिएँ कि म, रियलमा रोएको त्यो चाहिँ।
डेब्यु नै खतरा हुन्छ जस्तो।
होइन अब सुटिङ गर्दा चाहिँ आफूलाई त वाउ नै भएको थियो नि, वाउ भन्नाले मेरो काम होइन कि त्यो काम गराइ कि प्रो, त्यो टिमको काम चाहिँ कस्तो दामी थियो कि, सबै प्रोहरू होइन, लाइटिङदेखि लाइटिङ पनि एकदमै डिटेलिङ के, एकदमै डिटेल लाइटिङ होइन, कहाँ लाइट कट गर्नुपर्ने कहाँ बढी भएको छ यस्तो मजाले होइन।
हो।
त्यो म त त्यो साइन्स नै बुझ्न सक्दिनँ होला कि त्यो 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 सेटको यति दामी थियो। तर आएर न अब त्यो त्यसमा कस्तो आउँछ अनि मैले मलाई चाहिँ एक किसिमको डर थियो कि अब एउटा मान्छे केहीमा राम्रो छ भने अर्कोमा पनि राम्रो हुन्छ भन्ने हुँदैन। अब अडियन्सले मलाई चाहिँ अब त्यो रूपमा देख्दाखेरि होइन कस्तो होला भन्ने भएर मैले चाहिँ अलिक ओभर पो गरेँ कि सुरु सुरुमा। अब होइन अब एक्सप्रेसन दिनु पऱ्यो नि त। सुरुमै मेरो चाहिँ फोन आएको, फोनमा कुरा गरेको थियो कि मेरो ब्रेकअपवाला, त्यसो नभन न भन्ने टाइपको थियो कि। अनि अब कुन चाहिँ कति इन्टेन्स भएर भन्ने होइन, होइन होला त्यसो नभन भन्नुपर्ने, मैले बढी भने कि कर अलिकति हुन्छ नि। अब त्यसपछि सक्यो होइन। अनि उहाँहरूले पनि मलाई केही भन्नु अब अप्ठ्यारो लाग्यो होला नि त, एक ठाउँमा अब केही न केही अब प्रोफाइल भइसक्यो मान्छेलाई भएन भन्न पनि अप्ठ्यारो होला।
हो हो
अनि मैले बुझेँ कि त्यो भावना, मैले सोधेँ डाइरेक्टरलाई कस्तो भएको छ, अँ एकदम राम्रो छ, तर अलिक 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 सटल है, अलिकति अलिक सटल भन्नु कि उहाँले, किनभने त्यो बडीले भन्दा पनि त्यो हुन्छ नि शान्त भएर नै बुझोस् न मान्छेले भन्नुभयो। त्यसपछि I गरेँ के भन्न खोज्नु भएको रहेछ, लाउड भएछ क्या अलिकति, अब त्यो देखाउनुपर्छ एक्टिङ भन्ने जस्तो भयो नि त।
हो। किनभने मेरो अन्डरस्ट्यान्डिङ पनि त्यही नै हो। हामी रियल लाइफमा जसरी रियाक्ट गर्छौँ, मुभीमा अलिकति एक्जाजुरेट गरिन्छ, त्यही फेरि जुन लाइभ ड्रामा हुन्छ त्यो अझ एक्जाजुरेटेड हुन्छ क्या। भएन भनेर भने त त्यो फिल नै आउँदैन। सेम थिङ विथ मुभीमा पनि हाम्रो रियल लाइफ जस्तै मात्र एक्ट गऱ्यो भने त्यो फिल नै आउँदैन कि। सो अलिकता पुस गर्नुपर्छ कि जस्तो फिल हुन्छ।
हो त्यो चाहिँ फेरि यस्तो पनि हुन्छ क्या, जस्तै अब भनौँ न एउटा इमोसन स्विच गर्दाखेरि होइन, सुजन चापागाईको गीत त्यस्तो राम्रो छ, राम्रो गाउँछ होइन, भाइ दाइ हिँड्नु हिँड्नु भनेर सुजन चापागाईले मेरो सामान बोकिदिरहेको छ होइन, कट्टु हाफ प्यान्टमा चप्पल लाएर। अब ऊ चाहिँ अब सुजन चापागाई हो जस्तो नै फिल गराइरहेको छैन क्या मलाई, मतलब भेरी क्याजुअल होइन, एकदम हम्बल भएर हिँडिरहेछ। अनि राति मेरो मसँगै आइरहेछ होइन। त्यस पछाडि अब हुन्छ नि एउटा मुड चाहिँ म क्यारेक्टरमा छैन क्या त्यो बेलामा, उसँग त अब हम्बलै भएर भाइ नै भएर कुरा गरिरहेको थियो नि त। अनि फेरि सडनली म चाहिँ अब फेरि त्यो एउटा हुन्छ नि स्याड मान्छे होइन, अब मुड एकदम स्विच ठ्याक्कै गरिहाल्नु पऱ्यो क्या। अब त्यो अघिदेखि म त्यही जोनमा बसिरहेको भए पो अब म अघि कस्तो थिएँ मलाई थाहा छ हुँदैन। अब अघि नै कन्टिन्युटी सर्ट बिग्रिसक्यो, 2-3 घन्टा अगाडिको थियो, किनभने एउटा सिनबाट हामी हिँड्दै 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 पाटनमा अर्को ठाउँमा पुगेछौँ। त्यो सेटअप मिलाउँदा मिलाउँदा 2 घन्टा बितिसक्यो। अब म फेरि पहिलाको मुडमा आउनलाई एकदम गाह्रो हुने रहेछ कि, अनि फेरि लाउड भयो हुन्छ कि भन्ने डर कि, अनि अलिकति सर्ट हुन्छ नि, अब मलाई चाहिँ अब त्यो भन्न गाह्रो हुन्छ होला नि उहाँहरूलाई, अलिकति अलिकति सर्ट होला सेक्रेसी, अलिकति सर्ट अब बुझिहाल्छ भने हस् भने त्यस्तो गाह्रो चाहिँ गाह्रो थियो। तर I tried my best. अनि पछि उहाँहरूले फ्रेम हेर्नुभयो होइन, फ्रेम हेर्नुभयो। अनि त्यस पछाडि अनि म उता पुगेपछि सोधेँ क्या कस्तो भएछ भनेको, अलिकति बढी त भएन नि, मलाई चाहिँ त्यो अरूको कहिले काहीँ जजमेन्ट गर्छ नि त हामीले एज एन अडियन्स, कस्तो अलिकति ओभर एक्टिङ गरिहाल्यो भन्छ नि।
हो हो।
अब मेरो चाहिँ त्यस्तो नहोस् जस्तो लाग्छ नि त आफूलाई होइन, अब आफै नै त्यस्तो गरेपछि के जज गर्नु जस्तो हुन्छ। अनि सोधेँ नि कस्तो भएको छ भने एकदम सरप्राइज गर्नुभयो तपाईँले कति ठाउँमा त त्यो सोच्दै नसोचेको। मेन कुरा चाहिँ एउटा सिन थियो क्या, जब बिछोडिएपछि मान्छेलाई एकदम आक्रोश हुन्छ नि, अनि त्यो उसको फोटोहरू थियो क्या मेरो कोठामा, अनि त्यो फोटोहरू हेर्छु होइन, मलाई आक्रोश हुन्छ क्या उसले मलाई दिएको धोकाको लागि। अनि त्यो फोटो चाहिँ मैले हान्छु कि झ्याम्म, त्यो फोटो हान्दाखेरि चाहिँ अब त्यो सिन चाहिँ थाहा थियो मलाई हान्छु भनेर होइन, तर हान्दाखेरि चाहिँ त्यो कन्सियस हुँदो रहेछ क्या, त्यो सिसा खाली खुट्टा छु होइन, काट्छ कि कहाँ पुग्छ कि भन्ने हुँदो रहेछ क्या। अनि त्यो बेसरी हान्ने कि फेरि फुटेन भन्ने कि के के हुने रहेछ कि।
अनि त्यो मोमेन्टमा चाहिँ हान्दाखेरि होइन, त्यो एकदमै उसले हानेछु कि मैले, एकदमै झट्काएर हानेछु कि फेरि फुटेन भने त्यो हानेको। अनि त्यसपछि सिसै फुटेन क्या त्यो, किनभने माथिको त्यो फ्रेमले गर्दा फुटेन चाहिँ कि।
ए ओके,
अलि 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 जोडले हान्नु भन्नुभयो क्या, फेरि अलि जोडले हानेको, फेरि झराप झुप्रै फुट्यो, तर त्यो यति फास्टली फुट्यो कि त्यो खिच्नै भ्याएन क्या। फेरि फेरि हान्न पऱ्यो नि त्यो सिसा हान्दा हान्दा नै मेरो त्यो इमोसन नै हुन्छ नि त्यो मरिसकेको थियो क्या। अब सुरुमा जस्तो इमोसन थियो त्यो थिएन, अब त्यो इमोसन पनि फेरि लिएर आएर फेरि फ्रेम फेरेर फेरि हान्दाखेरि होइन, अनि त्यो हानेपछि फेरि अब आक्रोशले हानेको, अनि एकैछिनमा चाहिँ के भयो भने ल यो मान्छे त मलाई माया गर्ने मान्छे होइन, मैले किन हानेँ भनेर त्यो उसको याद त अब त्यही बाँकी छ भनेर फेरि त्यो सिसा फेरि जोड्दै अब मिलाउँदै रुने कि कस्तो ट्रान्जिसन कि। अब आक्रोशमा भएको मान्छे उसमा त्यो इम्प्याथी पलाउँछ, अनि फेरि सिसालाई जोड्छ, माया गर्छ, अनि उहाँ हुन्छ कि यस्तो सिन त होइन, त्यो एकदमै गाह्रो लाग्यो मलाई। तैपनि I tried my best. अनि मलाई त्यही डर थियो क्या कतै यो अब लाउड हुने पो कि भनेर, अनि सोधेको थिएँ, they were happy. अब भोलि हेर्नुपर्छ कस्तो हुन्छ।
त्यो कहिले आउँछ होला?
अहिले उहाँहरू चाहिँ उनीको स्वेटर भन्ने मुभीमा चाहिँ बिजी हुनुहुन्छ, अनि त्यसको म्युजिक डिरेक्सन पनि सुजनले नै गर्दैछ। त्यो भएर चाहिँ अब त्यो मुभीमा चाहिँ बिजी हुनुहुन्छ। भोलि लिरिसिस्ट अब सङ भोलि चाहिँ अब फाइनल चाहिँ मेबी विदिन 2-3 मन्थ्समा चाहिँ आउँछ होला जस्तो लाग्छ। अब मलाई म आफै आतुर छु क्या, मेरो काम कस्तो भएछ, कि गाली खान्छु कि माया पाउँछु, अब हेरौँ। तर मलाई चाहिँ रिग्रेट चाहिँ हुँदैन, because I tried what I love भन्ने भयो। मलाई मनपर्छ माया, मलाई त्यो मनपर्छ क्या त्यस्तो काम,
एक्टिङको लागि पहिलादेखि नै इन्ट्रेस्ट थियो।
एकदम इन्ट्रेस्ट थियो। तर मलाई चाहिँ थाहा छ कि मलाई एक्टिङ आउँदैन भनेर कि, तर I try my best. अनि म एक्लै चाहिँ एक्टिङ गरिरहन्छु फेरि घरमा होइन, ऐना हेरेर अथवा हुन्छ नि कहिलेकाहीँ चाहिँ। अनि मेरो बेस्ट साइरस तेरो बेस्ट स्टोरी के हो भनेर सोधेको कसैले भन्यो भने हाकुको कथा छ क्या, हान नसकेको थप्पड भन्ने, त्यो चाहिँ बेस्ट हो, किनभने मैले भिजुअलमै गरेको छु क्या, अनि म पर्फर्म नै गरेको छु क्या, म पर्फर्मरै भएर एकदम आक्रोश छ क्या त्यसमा, त्यो चाहिँ मेरो लागि बेस्ट हो जस्तो लाग्छ। त्यस कारणले म आफ्नो लागि कसैको नियन्त्रणभन्दा बाहिरबाट चाहिँ एक्टिङ गऱ्यो भने चाहिँ सक्छु जस्तो लाग्छ।